अनिवार्य रूपमा विद्यार्थीले 6 महिना सैनिक तालिम लिनुपर्छ भन्ने कुरामा हामी जोड गर्नेछौँ। आज हाम्रो पानीको मुहान हेर्नुपर्छ, सबै बागमती जस्तो भइसक्यो। कतिले चाहिँ भन्छ जलाधारमा हर्क साम्पाङले जग्गा रोक्का गरिदियो भन्छन्। मैले गरिदिएको होइन, म जितेर आउनुभन्दा 4 महिना अगाडिदेखि मुद्दा थियो। यो निर्देशन गर्न सक्दिनँ, तर निवेदन के गर्न चाहन्छु भने यो विषय तुरुन्त टुङ्गाइदिनुहोस्। धेरै वर्षदेखि मान्छेले दुःख पाइराखेको छ। कति हो त जलाधार भनेर सीमाङ्कन गर्ने अधिकार हामीलाई दिनुहोस् अथवा तपाईँहरूले नै कुनै निकाय पठाइदिनुहोस्, यो कुरा भनेर मैले निवेदन गर्न चाहन्छु। सदनमा पुगेपछि हामी यो कुरा उठाउँछौँ, सरकारमा पुगिसकेपछि हामी त्यो काम गर्छौँ। किनभने धरानको मेयरको पदमा बसेको मान्छेले त्यो गर्न सक्दैन। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, पानीको मुहानलाई संरक्षण गरौँ, पानीको मुहानलाई शुद्ध राखौँ। आज हाम्रो पानीको मुहान हेर्नुपर्छ, सबै बागमती जस्तो भइसक्यो है। अनि त्यो पानी खाएर फेरि आफै डायरियाले छेरपाटे लागेर छेर्दा छेर्दा है अनेक परीको चाहिँ तपाईँको समस्या भोगेर आफै बिराम भइराखेको छ। हामी बिराम भइराखेका छौँ हाम्रै कारणले। धरान उपमहानगरपालिकामा तपाईँको सरसफाइदेखि लिएर हरेक कुराको सुधार मैले लिएको छु। म आएको तपाईँको चाहिँ एक हप्ता पछाडि यहाँबाट सफा बार भनेर सुरुवात गरेँ। भोला गुटकै भोला गुटका हुन्थ्यो। म सबैलाई भन्न चाहन्छु, फोहोर बाटोमा नफालौँ, हाम्रो त्यो सभ्यता होइन। बाटोमा हिँड्दाखेरि, गाडीमा हिँड्दाखेरि पनि फोहोर गाडीमै राखौँ, डस्टबिनमा राखौँ र जहाँ गन्तव्य पुग्छ त्यहाँ फालौँ, नगरपालिकाले त्यसलाई व्यवस्थापन गर्छ। जलाधार संरक्षणको लागि हर्क साम्पाङले काम गरेको। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, जलाधारमा कतिले चाहिँ भन्छ जलाधारमा हर्क साम्पाङले जग्गा रोक्का गरिदियो भन्छन्। मैले गरिदिएको होइन, म जितेर आउनुभन्दा 4 महिना अगाडिदेखि मुद्दा थियो। त्यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। यो देश कानुनी राज्य भएको कारणले कानुनको अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हो। न्यायाधीशले अदालतले जे भन्यो त्यही गर्नुपर्छ हामीले। त्यसो भएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले के स्टे अर्डर जारी गरेको छ, के आदेश तपाईँको चाहिँ दिएको छ भने जस्तो छ त्यस्तै राख्नु है, जस्तो छ त्यस्तै राख्नु, त्यहाँ केही पनि अरू नगर्नु। तपाईँको चाहिँ के अरे भनिसकेपछि हामीले चाहिँ तपाईँको त्यो आदेश मुताबिक होइन त्यसलाई फुकुवा गरेर सीमाङ्कन गरी हिँड्नुपर्ने होइन, फित्ता बोकेर कुदिहिँड्नुपर्ने हामी गर्न सक्दैनौँ। त्यसो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि अदालतको अपहेलनाको मुद्दा लाग्छ। त्यस पछाडि तपाईँको चाहिँ के अरे मेयर जोसुकै होस् होइन, जसले त्यो गरेको हो, अब मेयरलाई त लाग्ने कुरा भइहाल्यो, उसको पदै जान्छ, जेलै जान्छ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु के भन्दाखेरि हर्क साम्पाङले रोकेर राखेको होइन, त्यो सर्वोच्च अदालतले विचाराधीन मुद्दा बनाएर राखेको कारणले रोका भएको छ। म निवेदन गर्न चाहन्छु, सर्वोच्च अदालतलाई पनि निवेदन गर्न चाहन्छु, मैले निर्देशन गर्न सक्दिनँ, तर निवेदन के गर्न चाहन्छु भने यो विषय तुरुन्त टुङ्गाइदिनुहोस्। धेरै वर्षदेखि मान्छेले दुःख पाइराखेको छ। कति हो त जलाधार भनेर सीमाङ्कन गर्ने अधिकार हामीलाई दिनुहोस् अथवा तपाईँहरूले नै कुनै निकाय पठाइदिनुहोस्, यो कुरा भनेर मैले निवेदन गर्न चाहन्छु। सदनमा पुगेपछि हामी यो कुरा उठाउँछौँ, सरकारमा पुगिसकेपछि हामी त्यो काम गर्छौँ। किनभने धरानको मेयरको पदमा बसेको मान्छेले त्यो गर्न सक्दैन। धरानको मेयरको पदमा बसेको मान्छेले त्यही सर्दु र सेउतीको गिटी लिएर तपाईँको खाल्डामा पुग्नु पर्दा पनि वनको प्रहरी आएर तिरतिर गरेर हाम्रै प्रहरीलाई पक्रेर लगेको कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। पालिकामा त्यत्रो अधिकार हुँदैन। त्यो अधिकार नभएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई सहयोग गर्न सकिनँ। सर्वोच्च अदालतको त्यो खालको आदेशलाई मैले होइन अपहेलना गर्न नसकेको कुरा म सम्बन्धित तपाईँको चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो देशलाई बचाउनुपर्छ भन्ने कुरामा दुई मत छैन। यहाँहरू सबैसँग मिलेर काम गर्न पाऊँ भन्ने कुरा यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु। थुप्रै कुराहरू छन्, अब धेरै कुरा म राख्दिनँ। आफ्ना एजेन्डाहरूको बारेमा मैले के कुरा भन्नुपर्छ, खालि आफ्नो चाहिँ एजेन्डा राख्नु चाहिँ छैन भन्नुहुन्छ। हामी आफ्नो एजेन्डामा प्रष्ट छौँ। हाम्रो एजेन्डाको एउटा ठेली छ, त्यो ठेली छापेर तपाईँको वितरण गर्नलाई थुप्रै पैसा लाग्ने भएको कारणले र यो पार्टी होइन कुनै विदेशी प्रभुले पैसा दिएर विदेशबाट पैसा लिएर गाडी घोडादेखि लिएर हरेक कुरा तपाईँको गरेर हङ्गामा गरेर हिँड्न नसक्ने पार्टी यहाँ हामीलाई शुभेच्छुक र शुभचिन्तकले होइन ल यति खाजा खाऊ यसो गर भनेर चाहिँ नि स्थापना गरिदिएको जनताको पार्टी भएको कारणले गर्दाखेरि हामीले ठेली तपाईँहरूलाई वितरण गर्न सकेका छैनौँ। तर पर्चामा हामीले लेखेका कुरा हामी यो देशलाई होइन, हामी यो देशलाई सधैँभरि बचाइराख्न चाहने मान्छेहरू। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी सङ्घीयतामा विश्वास गर्छौँ, हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपतिकोमा विश्वास गर्छौँ। हामी यसरी यो संसदीय प्रणालीबाट चुनेर जाने, यो त्यो गर्ने भन्ने यो कुरा चाहिँ अब म तपाईँहरूलाई भनौँ, मलाई यदि अब विभिन्न चलखेल भएर को कसलाई ढोगिनुपर्ने, कता एमसिसी के अरे एम्बासी जानुपर्ने भन्ने कुराहरू भएको कारणले मलाई इन्ट्रेस्ट भएन। म विदेशीलाई ढोगेर यो देशको तपाईँको नेतृत्व बन्न चाहदिनँ, राजनीति नै गर्न चाहदिनँ। म वास्तवमा भन्यो भने म ढोग्छु त केवल नेपाली जनतालाई ढोग्छु म, है। तपाईँहरूको घर दैलोमा आउँदाखेरि मैले भोट मागेको भनेकै तपाईँलाई ढोगेको हो। तपाईँलाई ढोगेर म बन्ने होला त म यो देशको नेतृत्व त होइन र। विदेशी प्रभुलाई ढोग्नुपर्ने खै कति के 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 थुप्रै कुराहरू त्यहाँनिर रहेछन्। त्यसो भएको कारणले गर्दाखेरि मैले गर्ने मौका पाइनँ। यदि अन्तरिम सरकार मैले चलाउनु पाएको भए म प्रत्यक्ष कार्यकारीको तपाईँको चुनाव गराइदिन्थेँ, माटोको कसम, होइन। अनि कतिले के भने पदको लोभमा गयो भने मलाई थाहा थिएन, मैले चुनाव गराएपछि म के अरे तपाईँको चाहिँ अर्को चुनावमा लड्न पाउँदिनँ, मैले तपाईँको चाहिँ अन्तरिम सरकारमा गइसकेपछि भन्ने मलाई थाहा थियो नि त। त्यसो हुँदा हुँदै पनि यो देशमा चाहिँ प्रत्यक्ष कार्यकारीको चुनाव म गराउन सक्थेँ क्या। मान्छेले पत्याउँदैन, थाहा छ मलाई, होइन, तर नपत्याउने असम्भव देखिने काम गर्नै जन्मेको हर्क साम्पाङ। त्यतिकै लागि जन्माएको हो मेरो आमाले मलाई यहाँ, है। तपाईँहरू हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, बिस्तारै बुझ्दै हुनुहुन्छ, होइन। आजभन्दा केही वर्ष अगाडि एक्लै त्यो तपाईँको भानुचोकमा उभिएर त्यो भानुभक्तको मूर्ति अगाएर बोल्ने मान्छे हो। आज श्रम संस्कृति पार्टीको जुन खालको एउटा देखिन्छ लहर, यसले के सङ्केत गरिरहेको छ भन्दाखेरि असम्भव देखिने कुरै थियो नि त, त्यो थिएन। असम्भव केही छैन, असम्भव नै के छ र, हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यदि तपाईँको चाहिँ त्यसमा भइदिएको भए कार्यकारी प्रमुखको चुनाव गराउँथेँ। कार्यकारी प्रमुखको चुनाव गराउनुपर्छ, डाइरेक्ट छान्नुपर्छ यो देशको नेतृत्वलाई जनताले। सांसद छान्ने अनि सांसदले किनबेच गर्ने कता के, यस्तो कुरामा श्रम संस्कृतिले विश्वास गर्दैन, श्रम संस्कृति लाग्दैन। म वचन दिन्छु छातीमा हात राखेर। यहाँ उठेका उम्मेदवारहरूले कुनै किसिमको भ्रष्टाचार यदि गरेछ भने भोलिको दिनमा तपाईँहरूले जिताउनुपर्छ। यहाँ हामी थुप्रै तपाईँको चाहिँ उम्मेदवारहरू छौँ नेपालभरि, हामीलाई जिताइदिनुहोस् प्लिज। कुनै किसिमको भ्रष्टाचार गरेछ भने त्यो ठाउँमा मुख्य चोकमा बाँधेर जुत्ताले हिर्काउन म आउँछु। यदि मैले गरेछु भने मलाई पनि 3 करोड नेपालीले जहाँ भेट्नुहुन्छ त्यही मसौदा लिएर जुत्ताको माला हालेर जुत्ताले हान्नु है। यतिको तपाईँको चाहिँ के अरे प्रतिबद्धता म दिन चाहन्छु, त्यो हुन सक्थ्यो। हामी समानुपातिक समावेशी धर्मनिरपेक्ष राज्यको पक्षमा छौँ। हामी सिद्धान्तमा प्रकृति, संस्कृति र प्रविधिले हाम्रो जीवनलाई चाहिँ चलाउनुपर्छ र चलाएको हुन्छ भन्ने हर्कवादमा विश्वास गर्छौँ। श्रम संस्कृति नै सम्पूर्ण परिवर्तनको सर्वोपरि आधारको रूपमा हामीले चाहिँ यसलाई विकास गरेर अगाडि बढ्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, व्यक्ति, समुदाय र समाजको सकारात्मक रूपान्तरणमा हामी विश्वास गर्छौँ। हामी सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक रूपान्तरणमा विश्वास गर्छौँ र त्यो अभियान सञ्चालन गरेर त्यो गरी छाड्नेछौँ। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलनलाई हामीले बचाइराख्नुपर्छ भन्ने कुराको आधारमा हामी विकास गर्छौँ। प्राकृतिक संरक्षण र स्रोत परिचालनमा हामी विश्वास गर्छौँ। स्रोत परिचालन गर्ने साधन अरू कुनै होइन, तपाईँको दुई हात हो। एकचोटि फेरि म हेर्न चाहन्छु, यिनै त्यही दुई हात हुन् जुन दुई हातले यो देशका तपाईँको चाहिँ प्राकृतिक तपाईँको चाहिँ स्रोत साधनलाई परिचालन गरेर सम्पत्तिको रूपमा हामी चाहिँ के अरे यसलाई विकसित गरेर आर्थिक उन्नति गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सांस्कृतिक उन्नयन र विश्वव्यापीकरणको प्रवर्धनमा हामी विश्वास गर्छौँ। प्रविधिको विकास र बजारीकरणको प्रवर्धन के अरे विश्व बजारमा हामी प्रवर्धन गर्छौँ। सामाजिक जागरण र सकारात्मक मनोविज्ञानको बारेमा हामी कुरा गर्छौँ। यसको बारेमा चाहिँ मैले अब यी सारा बुँदाको विश्लेषण गर्न थाल्यो भने रात पर्छ, होइन। मसँग समय अलिकति थोरै छ, किनभने विराटनगरमा पनि हाम्रो कार्यक्रम रहेको कारणले मैले छिटो छिटो गरेर चाहिँ नि भन्नु परिरहेको छ। हामी मनोविज्ञान चेन्ज गर्न चाहन्छौँ। परिवर्तन भनेको यहाँदेखि आउँछ। परिवर्तन कहाँदेखि आउँछ? तपाईँको टाउकोबाट आउँछ, टाउको सोच विचारबाट आउँछ। त्यो सोच विचारमा हामीले श्रमलाई लगाइदिन्छौँ। गफ गरेर होइन, काम गरेर खानुपर्छ। यहाँ तपाईँहरू धेरै धनी मान्छेहरू पनि आउनुभएको होला, करोडपति नै तपाईँ अर्बपति नै भए पनि काम गर्नुहोस्। तपाईँ धनी हुने बित्तिकै, दुई पैसा कमाउने बित्तिकै काम गर्न छोड्नुहुन्छ?
तपाईँको सिको छिमेकीले पनि गर्छ, छिमेकीको सिको छिमेकीले पनि गर्छ, अनि सबै मान्छे खुट्टा हल्लाएर खानुपर्ने रहेछ, सुकिलो मुकिलो भएर खानुपर्ने रहेछ भन्ने मनोविज्ञान भएको कारणले देश गरिब भएको। कुरा बुझ्नुभयो नि? अहिले के छ भने अहिले कोही मान्छे चाहिँ नि विदेश गयो, पैसा कमाएर ल्यायो, अलिकति तपाईँको चाहिँ नि गऱ्यो, एउटा गाडी किन्यो, त्यसले काम गर्दैन है। उसले काम गर्यो त विदेशमा त बेसरी काम गरेर आएको हो, मलाई थाहा छ, हामी सबैलाई थाहा छ। तर नेपाल आउने बित्तिकै नेपालमा चाहिँ सुकिलो मुकिलो हाकिम भइहाल्नु पर्ने। ओइ भाइ यता आइज, त्यहाँ गर, यस्तो गर, हातको पो खोल्दैन हौ ठुलो भएर क्या, ओठले आदेश दिन्छ, यता आइज, उता जा, यस्तो गर, त्यसो गर। यो खालको भनेको चाहिँ के हो त भन्दाखेरि यो सामन्ती सोचाइ है, आफू सामन्त भएर आफूले अरूलाई अराएर, अरूलाई कजाएर, भात पनि अरूले नै पकाइदियोस्, टोइलेट पनि अरूले नै धोइदियोस्, लुगा पनि अरूले गर्न सक्ने कामसम्म पनि आफूले नगरेर यो देश बिग्रेको हो। त्यो मनोविज्ञानलाई हामी चेन्ज गर्न चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै छन् कुराहरू, ती कुराहरू थुप्रै छन् कुराहरू, ती कुराहरूलाई मैले यहाँ राख्न चाहिनँ होइन, सबै कुराहरू राख्न चाहिनँ। हामी दुई चारवटा कुरामा अब भन्छु। हामी के गर्छौँ भने शिक्षामा 3 दिन मात्र स्कुल लाउनुपर्छ। 3 दिन हाम्रा नानीहरूले उत्पादन, निर्माण र आविष्कारका काम गर्नुपर्छ है। त्यति गर्यो भनेदेखि तपाईँको चाहिँ नि हामी यो भरियाको जीवनदेखि हामी मुक्त हुनेछौँ। भरियाको जीवन भनेको के हो भन्दाखेरि मैले बारम्बार भनिरहेकै कुरा छ। हाम्रा बाजे पुर्खा नुनको भारी बोकेर, तेलको भारी, दाउराको भारी र घाँसको भारी बोकेर बितेर जानुभयो। अहिले हामी जेन्जी पुस्ता, हाम्रा नानीहरू किताबको भारी बोकेर भरिया भएर बाँच्नु परिरहेको छ। त्यो किताब दिनभरि बोकेर भोको पेटले अब यो देश चल्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले उत्पादनसँग जोडिने शिक्षा नीति अपनाउनुपर्छ भनेर म भन्न चाहन्छु सबैलाई। हामी कृषिको कुरा गर्छौँ, खेतबारीको समस्या समाधान नगरिकन यो देशको समस्या समाधान हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कुलोको समस्या, मलको समस्या, बजारको समस्या, उत्पादन व्यवस्थापनको समस्यालाई हामी समाधान गर्नेछौँ। किसानको सरकार बन्नेछ यो देशमा, मजदुरको सरकार बन्नेछ। मजदुरको तपाईँको छैन के अरे सेफ्टीको बारेमा हामी सोच्नेछौँ, मजदुरको बिमाको बारेमा सोच्नेछौँ, किसानको सेफ्टीको बारेमा र मजदुरको सेफ्टीको बारेमा हामी सोच्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनी, अल्छी लाग्यो? बोलेको बोलेकै छ, बोलेको बोलेकै छ, होइन? एक घन्टा भइसक्यो, अल्छी लाग्यो होला। अल्छी लाग्यो? छैन, अल्छी लाग्दैन हामीलाई, किनभने जाँगरिलो नेपाली, पौरखी नेपालीलाई अल्छी लाग्नु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु। हामी विदेशी हस्तक्षेप मुक्त देश बनाउन चाहन्छौँ। विदेशीसँग हाम्रो सम्बन्ध अत्यन्तै सुमधुर रहनेछ, तर हाम्रो देशभित्र हामी आफैले निर्णय गर्नेछौँ। हाम्रो बाटो कत्रो बनाउनु पर्ने भन्ने हाम्रो आफ्नै अनिवार्य रूपमा विद्यार्थीले 6 महिना सैनिक तालिम लिनुपर्छ भन्ने कुरामा हामी जोड गर्नेछौँ। किनभने त्यो कुरा नगरिकन उसलाई थाहा हुँदैन, देश नै थाहा हुँदैन। हाम्रो युवालाई माटो चिनाउनुपर्छ, हाम्रो युवालाई हाम्रो ढुङ्गाको कथा सुनाउनुपर्छ, हाम्रो युवालाई हाम्रा तपाईँको चाहिँ नि वीर वीराङ्गना हाम्रा पुर्खाहरूले कसरी यो देश बचाए भन्ने कुराहरू पढाउनुपर्छ र यो देशको मायासँग जोड्नुपर्छ। होइन भने हाम्रा छोराछोरी अमेरिका जान्छन्, फर्केर आउँदैनन्, अस्ट्रेलिया जान्छन्, फर्केर आउनेवाला छैन, युके गएर उतै बस्छन्, जापान गएर उतै बस्छन्, सबै पलायन हुन्छन्। यो देशमा कोही पनि हुनेवाला छैन पछि गएर। त्यसो भएको कारणले गर्दाखेरि यदि हामी नै छैनौँ भने यो देश रहन्छ? त्यसो भएको कारणले गर्दाखेरि यो देश रहिराख्नुपर्छ। यो देशका प्रकृति, यो देशका संस्कृति, यो देशका विभिन्न खालका चाहिँ नि हाम्रा सांस्कृतिक निधिहरूलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। अब स्थानीय एजेन्डाहरूमा म अलिकति आउँदाखेरि अब थुप्रैहरू पनि छन्, तर समयको कारणले गर्दाखेरि मैले सबै जानकारी गराउन चाहिनँ। स्थानीय एजेन्डामा आउँदाखेरि नडादेखि धरानसम्मको बाटो, सर्दु पारीपट्टिको धरानदेखि कालाबन्जारको बाटो, सर्दु वारीपट्टिको हरियाली धरानदेखि तपाईँको छैन हरियाली हुँदै रसातालतिर जाने बाटो, यो तिनवटा बाटो हामी बनाउनेछौँ है। हर्क साम्पाङ झुटो बोल्दैन। यो मैले पर्चा दिएको हात पुस्नलाई, पसिना पुस्नलाई दिएको पर्चा होइन। यो अनुसार काम गरिन भने, हाम्रो श्रम संस्कृतिले काम गरेन भने हामीलाई मुद्दा लगाउनु है। यो राखिराख्नु, यो त्यो दस्तावेजको अंश हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कचाकुचुक पारेर नफाल्नु, यो राखिराख्नु। यो अनुसारको देश हामीले बनाएनौँ भने, यो अनुसारको काम गरेनौँ भने भोलि हामीलाई प्रश्न गर्नुहोस्, भोलि हामीलाई विरोध गर्नुहोस्, भोलि हामीलाई तपाईँको चाहिँ नि यहाँहरूले मुद्दा लगाउँदाखेरि पनि हुन्छ। यहाँहरू सबैजनालाई यो दस्तावेजको अंश सम्हालेर राख्नका लागि अनुरोध गर्छु।
हाई टेन्सन लाइनको समस्या, धरानमा हाई टेन्सन लाइनको समस्या छ। विद्युत प्राधिकरण धरान उपमहानगरपालिकाको अन्डरमा छैन, उसले मान्नुपर्छ भन्ने छैन। हामीले यो जथाभावी तपाईँको छैन होइन हुन्छ भनेर विभिन्न खालका निवेदन लाउँदाखेरिसम्म फालिदिएको कारणले गर्दाखेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हाई टेन्सनमा वर्षेनी मान्छेहरू घाइते भइराखेका छन्। ठुल्ठुलो तपाईँको धनकुटातिर जाने यस्तो ठुल्ठुलो बिजुलीको तपाईँको छैन हाई भोल्टेज लाइनहरू छन्, घरको धुरीधुरीमा छ, छेउछेउमा छ, विद्युत सर्ट भएर आगजनी भएको भइराखेको छ, करेन्ट लागेर मान्छे मरिरहेको छ, घाइते भइराखेका छन्। त्यो हाई टेन्सन लाइनलाई हामीलाई जिताउनुहोस्। हामी तपाईँको छैन के गर्छौँ भन्दाखेरि हामी व्यवस्थापन गर्छौँ। हर्क साम्पाङ झुटो बोल्दैन है। मैले स्थानीय तहको चुनाव लड्दै गर्दा मैले तपाईँको लेखेको कुराहरू मैले पुरा गरेँ, त्यो अनुसारको काम गरेँ। त्यस्तो मान्छे भएको कारणले यो गफ होइन, प्रतिबद्धता हो, वास्तविक र सच्चा प्रतिबद्धता हो। सर्दु जलाधारको सीमाङ्कनको विशेष पहल हामी गर्नेछौँ। मैले अघि भनिसकेँ, सर्दु जलाधारको सीमा कति हो, कहाँ हो भन्ने कुरा थाहा नभएर डल्लै तपाईँको छैन बाँझगरा 9 क के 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 भनेर सबै 0 पोइन्टसम्म रोका गरेर राखेको छ। त्यस्तो तरिकाले चल्दैन। त्यसो भएको कारणले गर्दाखेरि केन्द्रबाट जस्तै एउटा ताला हुन्छ, तालामा एउटा चाबी लगाएर हामी खोल्छौँ। जुन तालाले तपाईँको लगाएको हो, बन्द गरेको हो, त्यही चाबी तपाईँको छैन चाहिन्छ खोल्नलाई। त्यस्तै यो इस्यु भनेको केन्द्रको इस्यु हो, पालिकाले समाधान गर्न सक्दैन। त्यसो भएको हुँदाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हामी केन्द्रमा पुगेर यो समाधान गर्छौँ। हाई टेन्सनको र सीमाङ्कनको सर्दु जलाधार सीमाङ्कनको कामको समस्या समाधान गर्छौँ। सुकुम्बासी समस्या समाधानको बारेमा है हामी सचेत छौँ। यो देशमा सधैँ सधैँ मान्छेले चाहिँ सुकुम्बासी भएर बाँच्नु पर्दैन है। अब यो देशमा बाँच्न पाउने अधिकार, बसोबासको अधिकार पनि होला नि त यो देशमा, छैन? हो, घाँस बाँस कपास भन्छ। घाँस भनेको भात होला, बाँस भनेको बस्ने ठाउँ होला नि त। अनि बस्ने ठाउँ चाहिँ दिँदै नदिने है भनिसकेपछि त्यो तरिकाले हुँदैन भनेर यसको समस्या समाधान गर्ने कुरा पनि म बाचा गर्न चाहन्छु। धनी पूर्जा वितरणको तपाईँको चाहिँ कार्यहरू होइन, त्यसमा चाहिँ विशेष कार्यहरू हामी गर्नेछौँ। सप्तकोशीको पानी, कालो चस्मा लाउनेले पनि भनेको थियो, मैले सप्तकोशीको पानी लिएर खुवाउँछु भनेको हो। अब तपाईँहरूलाई सोध्नु मन लागेको होला किन त्यो चाहिँ पुरा नगरेको भन्दाखेरि सप्तकोशी धरानभित्र पर्छ, बराह क्षेत्रमा पर्छ, बराह क्षेत्रको पनि होइन त्यो है। त्यो सप्तकोशीको पानी लिएर खुवाउनका लागि धरानको बजेटले भ्याउँदैन, संदातालाई सहयोगीलाई उठाएर गरेर पनि हुँदैन, निकै ठुलो खर्च लाग्छ। त्यसो भएको कारणले मैले जितेको दिनदेखि सिंहदरबार धाएँ है। मन्त्रीलाई पढाउँदा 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 नयाँ मन्त्री आउँछ, फेरि त्यसलाई पढाउँदा फेरि त्यो जान्छ, अर्कोलाई पढाउँदा पढाउँदा हैरान, टिचरै भयो, टिचरै भयो। अनि तपाईँको चाहिँ एउटा होइन, एउटा मन्त्री आयो है, मेरै अफिसमा आयो राजेन्द्र राई भन्ने, अहिले एमालेबाट धनकुटाबाट ढाँट्दैछ होला, त्यो मान्छे महाको ढाँट रहेछ। 15-16वटा तपाईँको चाहिँ क्यामेराको अगाडि के भन्यो भने मैले 5 अर्ब 74 करोड पैसा लगाइदिएँ, ल ढुक्क हुनुहोस् भन्नुभयो है। मैले पनि मिठो चिया खुवाएँ, कति खुसी होइन, आहा ल ल ल अँगालो सङ्गालो माऱ्यो, भरे गएको त 20 लाख पो राखिदिएको रहेछ। होइन, गन्ती पनि आउँदैन कि के हो, यसो हिसाबहरू त सिक्नु नि नेता बाबु। हट्टेरी हो, कस्तो कस्तो मान्छेहरू नेता भएर छ कि। अब 20 लाखलाई चाहिँ 5 अर्ब 74 करोड भनेर चिज के अरे तपाईँको बुझिरहेको छ उसले। ढाँट्ने मान्छे त्यो मान्छे। धनकुटालाई म भन्न चाहन्छु, त्यस्ता ढाँटलाई जिताउने होइन। त्यत्रो मिडियाको सेमा ढाँट्नुहुन्छ। अनि अर्को फेरि त्यो गइसकेपछि अर्को मन्त्रीलाई ढोक्दा ढोक्दा बाबा के गर्छ, वास्तै गर्दैन। मेरो पालो एउटा गाग्री बोकेर एक्लै गएँ, टुङ्लुङ टुङ्लुङ गएको, ए टुङ्लुङ टुङ्लुङ देश त भलो, म टुक टुक गएको, टुक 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 गएको है, टुक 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 गएको त 1000 जना प्रहरी राखिराखेको छ केपी ओलीले भित्र बिचरा, एकजनालाई पक्रिनुलाई 1000 प्रहरी, 1 लाखै राख्नु नि त, यति धेरै त प्रहरी त्यहाँभित्र त, एक्लै छु है म चाहिँ। त्यसो गरी गरी तपाईँको पानी माग्न गएको केपी ओलीले पनि भेट्दैन। अनि मेरो पालो इन्टरभ्यू दिएको, भोलि पर्सि भेट्ने भनेर भन्ने है भनेर समाचार आयो। अब चाहिँ म बिजी छु, उतै पठाइदिनु भन्दै प्रधानमन्त्रीलाई क्या, केपी ओलीलाई है। केपी ओली भन्ने मान्छे चाहिँ कस्तो मान्छे पनि भने धरान आएर धराने जनतालाई गाली गर्ने मान्छे पनि होइन। यस्तो हर्क साम्पाङ त मेयर छानेर हुन्छ, हाम्रो छान्नु पर्थ्यो, म पानी खुवाउँथेँ अरे। उसको मेयर छानेको भए चाहिँ पानी खुवाउने भन्नुको मतलब जनताले जसलाई चुन्यो उसलाई जनप्रतिनिधि मान्नुपर्छ पर्दैन लोकतन्त्रमा।
है। त्यस्तो खालको विभेदकारी मान्छे पनि हो है त्यो मान्छे, फेरि त्यसरी पनि सम्झना हो। अनि त्यो पानी तपाईँको चाहिँ लिएर खुवाउनका लागि मैले कुरा गरेँ। जसपा कि के जति भन्ने पार्टी अहिले त फेरि अर्कोतिर गएछ, पार्टी त फेरि थुप्रो चेन्ज गर्छ साथीहरूले। त्यो मान्छेले अब के गर्ने मान्दैन भेट्नु भने